मैले देखाइनँ किनकि हरेक व्यक्तिको आफ्नो गोपनीयता छ। त्यो हिसाबले चाहिँ म कुराकानी गर्दैछु। अलि तल बस्नु, तल अब बस्नु तपाईँ पनि प्लिज म्याम, अलि नजिक बस्दिनुहोस्। अब म तपाईँलाई के कुरा सोध्छु, सुरुमा तपाईँलाई सोध्छु। तपाईँ श्रीमान, उहाँको कति वर्ष भयो तपाईँहरूको बिहे भएको?
हजुर, हाम्रो बिहे भएको 9 वर्ष भयो।
9 वर्ष।
हजुर, एकजना।
बच्चा बच्ची कतिजना? एकजना।
हजुर,
अनि त्यसपछि तपाईँको माघी विवाह लभ म्यारिज के थियो?
लभ म्यारेज हो।
Love marriage. अनि उहाँ विदेश जानुभएको कति भयो?
उहाँ विदेश गएको अहिले 23 महिना भयो।
23 महिना।
हजुर,
तपाईँको कुराकानी भइरहेको थियो श्रीमतीसँग?
बिचबिचमा भइरहेको थियो अनि त्यस्तै कारणले अनि मैले कुरा गर्न छोडिदिएको हो।
कस्तो कारणले?
जस्तो मतलब नराम्रो नराम्रो हरकतहरू फोटोहरू देख्ने होइन, सम्झाउँदाखेरि के हो भन्दाखेरि जर्किने, त्यही कारणले मैले कुरा गर्नै छोडिदिएको हो। घर आइज पनि भनेको तर मानेन। बिचमा बिचबिचमा मैले भनेको घर आइज भनेर, तर मानेन। अहिले चाहिँ घर आउँछु भनेर यस्तो यस्तो भयो।
अहिले चाहिँ तपाईँले उहाँ विदेशबाट नेपाल आउँदै हुनुहुन्छ भने कसरी थाहा पाउनुभयो?
मैले थाहा पाएको थिएँ, उतैबाट जानकारी पाएको थिएँ। अनि मैले भनेको अब उतैबाट समातेर लिएर जानु न झन् पछि यताउता गएर केही भएर केही नराम्रो गर्दा होइन, पछि पुरानो कुरा त पुरानै भइहाल्छ। त्यही भएर तत्काल समातेर घर लगेर राम्रोसँग कुरा गरौँ भन्ने भएको त्यही कारणले
ओके। कति पछि देख्नुभयो आज तपाईँले? 23 महिनापछि होइन त? 23 महिनापछि श्रीमती देख्दा माया लाग्यो कि के लाग्यो?
अब माया त माया भन्दा नि कता कति माया पनि लाग्छ होइन श्रीमतीको, तर रिस पनि उठेको छ त्यस्तै। अब त्यस्तो हरकत गरिसकेपछि होइन, अब फोटोहरू देखिन्छ अश्लील, त्यस्तो फोटो त आफ्नो आफ्नो बुढीको फोटो कोही केटासँग रङ्गो हात खपाउँदाखेरि देख्दाखेरि त्यो मेरो मनमा पीडा हुन्छ त्यस्तो, त्यही हो।
ओके। 23 महिनापछि नेपाल फर्किँदै हुनुहुन्छ हो? अलिक बोल्नुपर्छ है हजुरले है। कस्तो लाग्यो तपाईँलाई नेपाल? तपाईँको श्रीमान त हो नि उहाँ, हो? आवाज चाहिँ निकालिदिनु होला है ल। श्रीमान हो नि तपाईँको? तपाईँको बच्चा पनि छ? कति वर्षको? 9 वर्षको छोरा होइन त? छोराको याद आउँछ? तपाईँ एउटा महिला हुनुहुन्छ, म तपाईँलाई एउटा गम्भीर प्रश्न गर्छु है त, सुन्नुहोस् है। श्रीमान तपाईँको नेपालमा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको पेटमा अरू कसैको बच्चा छ, यो कुरो सत्य हो कि होइन? भन्नुहोस्।
नबोलेर बितेन
तपाईँले बोल्नुपर्छ, तपाईँलाई प्रमाण चाहिन्छ। नाइ म मान्दिनँ, तिमीहरूले भनेको कुराहरू सबै गलत हुन्, म मान्दै मान्दिनँ भनेर भन्नुहुन्छ भने म तपाईँलाई प्रमाण पनि देखाउन तयार, कहाँ जानुपर्छ चेकअपको लागि त्यो पनि म गर्न तयार। तर हामी चाहन्छौँ तपाईँकै मुखबाट सबै कुरा हामीले सुन है, र उहाँको पनि केही कमी कमजोरी छ भने त्यो तपाईँले पनि भन्नुहोला, र तपाईँको पनि केही कमी कमजोरीहरू छन् भने कमी कमजोरी त कति छन् कति छन् त्यो भनिराख्नु पर्दैन, तर उहाँको पनि कुरा सुनेछौँ, तपाईँको पनि कुरा सुनेछौँ, तर तपाईँले बोल्नुपर्छ, बुझ्नुहुन्छ नि? श्रीमान तपाईँको नेपालमा हुनुहुन्छ, तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको पेटमा अरू कसैको बच्चा कसरी भयो? ल भन्नुहोस्, छ कि छैन पहिला त्यो भन्नुहोस्।
अब वास्तविक के भन्नुहुन्छ भने
भन्नुहुन्न, बोल्नुहुन्छ कि नै?
एकचोटि रेडियो प्रकृतिलाई
मैले यो बोलेको कुरा सत्य हो कि होइन यति मात्रै भन्नुहोस् त ल।
नदिने चाहिँ त 24 घन्टा भुलिरहने, दिने चाहिँ त
हो भने हो भन, होइन भने होइन भन।
तपाईँको इच्छा, तपाईँलाई थाहा छ नि त, हामीलाई त थाहा छैन तपाईँको, हामीले त सुनेको कुरा हो होइन?
कुट्दै भन्ने कुरो हो नि। त्यो कारणले नेपाल एकदम भाषा गरी पनि विचार गरी भने त्यो पैसा मसँग धेरै भएर पनि विचार
अब त्यसको लागि पछि चेकअपको लागि जानुपर्छ भने हामी जान तयार, तर तपाईँबाट हामी सुन्न चाहन्छौँ तपाईँको पेटमा अरू कसैको बच्चा छ कि छैन यति मात्रै भन्नुहोस्। बोल्नुहुन्छ? बोल्नुहुन्न? केही बोल्नुहुन्छ? अब कसरी भयो ल त्यो पनि भन्नुहोस्। अघि भन्दै हुनुहुन्थ्यो त आफ्नो विगत कहानी भन्दै हुनुहुन्थ्यो, कति गाह्रो हुन्छ के हुन्छ हो, सबै कुरा यदि भन्न चाहनुहुन्छ भने हेर्नु, नभए तपाईँको सरासर गलत छ। हामी तपाईँलाई के के गर्नुपर्छ त्यो सम्पूर्ण गर्नको लागि तयार छौँ, तर तपाईँको पनि कुरा एकचोटि सुन्नुपर्छ भन्ने हेतुका साथ मात्रै हामीले तपाईँसँग सोधिरहेका छौँ। प्रश्नको जवाब तपाईँले दिनुपर्छ, दिन मन छैन भने तपाईँले मलाई सोध्नै पर्दैन भन्नुहोस्, हामी आफ्नो हिसाबले कानुनी उहाँलाई भन्छौँ, उहाँले के गर्नुहुन्छ त्यही अनुसार गर्छौँ। हुन्छ? तपाईँलाई बोल्न मन छ कि छैन पहिला भन्नुहोस्। बोल्नुहुन्न? बोल्नुहुन्छ? अब तपाईँलाई देखाउँ त म सबैलाई देखाइदिउँ। तपाईँ बोल्नु भएन भने म देखाउँदिनँ यी कुराहरू, तपाईँ बोल्नु भयो भने म देखाउँदिनँ, बोल्नु भएन भने म सम्पूर्ण कुरा तपाईँ देखाउँछु, सबै दर्शकहरूले हेर्न पाउनुहुन्छ।
पछि घरमा गएर यस्तो यस्तो भन्नु पाउनुहुन्न, उहाँ फेरि आउनुहुन्छ।
भन्न पाउनुहुन्न है, हामीले तपाईँलाई धेरै टाइम दिएको छौँ। तपाईँ बोल्नुहुन्छ भनेपछि म यो कुराहरू सबै गोपनीयताको रूपमा राख्नेछु, म तपाईँलाई कसैलाई पनि भन्नेवाला छैन, तर तपाईँले भन्नुपर्छ, बोल्नु भयो भनेपछि मात्रै।
यता हेर्नुहोस् है, यता।
ल भन्नुहोस्, मैले तपाईँलाई लास्ट चान्स दिएँ। मैले अहिलेसम्म कसम तपाईँलाई पनि मैले देखाएको छैन है,
मैले देखेकै छैन अरू त।
मैले तपाईँलाई देखाएको पनि छैन, म कसैलाई देखाउन पनि चाहन्न, तपाईँलाई देखाउँछु र तपाईँले चाहिँ यी कुराहरू सत्य हुन् होइनन् भनेर भन्नुपर्ने हुन्छ।
यदि चाहनुहुन्छ भने होइन पर्दैन हो म स्वीकार्छु भन्नुहुन्छ भने तपाईँले स्वीकार्न सक्नुहुन्छ। ल भन्नुहोस् के गरौँ, देखामी कुराहरू कि तपाईँ बोल्नुहुन्छ? अलि चर्को बोल्नु न, बोल्नुहुन्छ नि। तपाईँको पेटमा अरू कसैको बच्चा छ हो? कति महिनाको? 1.5 महिना। यो भन्न तपाईँलाई लाज लाग्यो कि घिन लाग्यो कि केही पनि लागेन? भन्नु त। एउटा श्रीमानको अगाडि आज 23 महिनापछि श्रीमान श्रीमतीको भेट हुँदैछ। मलाई लाग्छ तपाईँ त विदेशबाट नेपाल पनि त्यही बच्चा फाल्नको लागि आउनुभएको हो होइन? तपाईँ अहिले घर जानुहुन्थ्यो? जानुहुन्थेन। तपाईँ यहीँ काठमाडौँबाट हराउनुहुन्थ्यो। तपाईँले बोलेका भिडियोहरू पनि छन्, म काठमाडौँ जाँदैछु केही दिनमा, किन जाँदैछु, यो गर्न जाँदैछु भनेका कुराहरू पनि छन् मसँग। अझ तपाईँ होइन भन्नुहुन्छ? ल भन्नु नि त, अघि भन्दै हुनुहुन्थ्यो कसरी भयो, मेरो आफ्नो बाध्यता थियो भन्नुहुन्थ्यो। के के थियो तपाईँको बाध्यता र यो कसरी हुन पुग्यो? श्रीमान घरमा हुँदा हुँदै, नेपालमा हुँदा हुँदै तपाईँ विदेश कमाउन जानुभयो एउटा सपना बोकेर, सपना पुरा गर्छु भनेर, तर त्यो अर्कै सपना भयो, पेटमा अरू कसैको बच्चा कसरी आयो? ल भन्नुहोस्, के के थियो तपाईँलाई परिबन्ध, के के थियो बाध्यता, के के थियो जबरजस्ती केही थियो कि के थियो? ल भन्नुहोस् त। ल भन्नु, भन्नुहुन्न?
ऊ त अहिले घर जाँदैन, सिधै कुरो
तपाईँलाई थाहा थियो तपाईँको श्रीमती होइन, तपाईँको श्रीमतीको पेटमा 2 महिनाको बच्चा छ भन्ने तपाईँलाई थाहा थियो?
थाहा थियो, त्यही भएर त म
तपाईँलाई थाहा थियो? कहिले थाहा पाउनुभयो?
यो भयो लगभग एक हप्ता जति भयो।
एक हप्ता। त्यो पहिलोचोटि सुन्दा के लाग्यो तपाईँलाई?
मलाई त यो ल्याउँछ ल्याउँछ भन्ने फिक्स थाहा थियो कि मलाई। यो पहिल्यैदेखि यस्तै गरेर यस्तै यस्तै कुरा मात्रै सोध्थ्यो क्या, अब के गरेको कस्तो गरेको।
कस्तो उहाँको नेपाल हुँदा पनि त्यस्तै हो कि बानी व्यवहार विदेश गएपछि मात्रै हो?
नेपाल हुँदा पनि त्यस्तै त्यस्तै नै हो, कतिचोटि सम्झाए पनि कतिचोटि ल ठिक छ होइन, बुढी हो, एक दुईचोटिलाई माफी दियो भनेर म एकचोटि दुईचोटि चाहिँ इमर्जेन्सी टिकट काटेर आएँ कि घर, त्यसैले थाहा छ त्यसको बारेमा।
नेपालमा हुँदा पनि त्यो घटना भइसकेको थियो पहिला पनि?
भइसक्यो त दुई तिनचोटि पहिले,
तपाईँले देख्नु भएको थियो तपाईँको आफ्नै आँखाले?
त्यही आफ्नै आँखाले नदेख्दा त अहिलेसम्म यस्तो भएको।
हो? तपाईँ नेपाल हुँदा पनि त्यस्तै गर्नुहुन्थ्यो? त्यो आरोप हो नि तपाईँको, हो त्यो बोल्नुपर्छ। तपाईँ त बोल्नु भएन भने त हो रहेछ भन्ने बुझिन्छ नि फेरि। ल कसरी भयो त? ल विदेशमा हुँदा चाहिँ कसरी भयो ल भन्नु नि त, त्यो के थियो तपाईँको अवस्था त्यहाँ चाहिँ? तपाईँले यो श्रीमानलाई हेरेर माया लागेन? यो श्रीमानको मनमा के होला? यदि यस्तै ठाउँमा, यही ठाउँमा तपाईँकै परिवेशमा उहाँले अरू कसै केटीलाई ल्याएर उनी प्रेग्नेन्ट हुन्थ्यो भने तपाईँलाई कस्तो लाग्थ्यो? तपाईँको अवस्था के हुन्थ्यो? एउटा श्रीमानले यसरी मजाले सँगै बसेर सुनिराख्नु भएको छ, म त सुन्न सक्थिनँ, थाहा छ? अब तपाईँ बोल्नुहुन्न, नबोलेर सबै जित्छु भन्नुहुन्छ भने त तपाईँको बडा सबसे ठुलो गल्ती हेर्नुहोस् है। किनकि कानुन र प्रमाण भन्दाखेरि भन्दा माथि कोही पनि छैन। हेर्नुहोस्, गल्ती तपाईँको छ, गल्ती गर्नुभएको छ, गल्ती साबित पनि हुन्छ। त्यो भए पनि भोलि बिहान झन् तपाईँलाई गाह्रो हुन्छ। तपाईँले अहिले बोल्दाखेरि चाहिँ तपाईँलाई अझै सजिलो हुन्थ्यो। त्यही भएर म तपाईँको कुरा राख्न मात्रै चाहन्थेँ। तपाईँ अझै पनि बोल्न चाहनुहुन्न भने म तपाईँलाई सोध्न पनि चाहिनँ। ल भन्नुहोस्, के गर्नु अन्तिम सोध्दैछु, बोल्नुहुन्छ नि? ल भन्नु नि त, कसरी के भयो, किन यस्तो गर्नुभयो, जानी जानी गर्नुभयो कि अन्जानमा यस्तो भयो कि के भयो भन्नु त? उहाँलाई केही सम्झाउन चाहनुहुन्छ कि गल्ती भयो, अब यो कुरो त अहिलेसम्म कसैलाई पनि थाहा छैन, ल हामी दुवैजना मिलेर यसो गरौँ उसो गरौँ भनेर यो कुरो आउँदा पनि नआउन पनि सक्छ। अब तपाईँ बोल्नु भएन भने त हुँदैन नि त फेरि यो कुरो। के थियो तपाईँको अवस्था त्यहाँ? तपाईँको जबरजस्ती भएको थियो हो? भन्नु न, भन्नु। आज श्रीमान तपाईँको आशको लागि आउँदै हुनुहुन्छ, श्रीमती विदेशबाट आउँदा श्रीमान खुसी हुनुपर्ने ठाउँमा श्रीमान आज लज्जास्पद हुनुभएको छ। कारण के थाहा छ? कारण तपाईँ। अब तपाईँले भन्नु भएन भने त तपाईँलाई आरोप लागिरहन्छ के, तपाईँको चरित्रमा आरोप लाग्छ। अब तपाईँ बोल्दै बोल्नुहुन्न, तर तपाईँ त मान्छे त मलाई पनि लाग्छ ठिक त होइन मेरो विचारमा। म तपाईँलाई केही कुरा देखाउँछु है त, तपाईँले पुष्टि गर्नु होला। मैले अरू श्रीमानलाई पनि देखाइनँ, तपाईँलाई देखाउँछु पहिला। मसँग भएको ल्याइदा हेर्नु त, यो तपाईँ नै हो नि है? हो, आवाजले बोल्नु होला है, अरू पनि देखाउँछु। यो पनि तपाईँ हो नि है? यो पनि तपाईँ हो, यो तपाईँको हो, यो हो, हो।
कति महिना अगाडिको यो? 10-12 दिन अगाडिको। ओके, त्यसपछिको अब यी कुराकानी त के गरौँ। अब म तपाईँलाई एउटा गम्भीर, तपाईँ हो यो यहाँ के बोल्नु भएको छ तपाईँलाई थाहा छ? के के बोल्नु भएको छ, के के बोल्नु भएको छैन, के गर्दै हुनुहुन्छ तपाईँ अहिले? तपाईँलाई थाहा थियो? हो नि, हो उहाँ चाहिँ हो नि। अर्को हेर्नुहुन्छ, ल हेर्नुहोस्, यो पनि तपाईँ हो? हो नि।
अरू फोटो पनि होला जस्तो।
कुरा त कस्तो छन् कस्तो छन्। अब तपाईँलाई अब के भन्ने, अब तपाईँ एउटा भन्दा पनि के भनौँ जस्तो लाग्छ तपाईँलाई, सुन्दा पनि के सुनाऊँ जस्तो लाग्छ है। यी देखाएको कुरा सबै तपाईँकै हुन्? तपाईँले किन यस्तो गर्नु पर्ला भन्नु त, भन्नु त, के गर्ने अब?
त्यसलाई पनि जिताउनु
कसलाई,
त्यो मान्छेलाई
को मान्छेलाई,
जो
जसको बच्चाको बाउलाई भन्नुभएको कि कसलाई?
त्यो मिडिया बोलाएको को हो त्यसलाई जिताउनु, त्यस्तो बुढालाई जिताउनु।
मिडिया बोलाएकोसँगको मतलब छोडिदिनु न तपाईँले। मिडियाले त हामीले कहाँबाट थाहा पायौँ थाहा पायौँ नि, हामीलाई भन्नुपर्छ फलानाले बोलायो भन्नुपर्छ भन्ने छैन नि त। तपाईँ आज एक्कासी उहाँलाई त थाहा थिएन हामी आएकोसम्म, तपाईँलाई थाहा थियो? उहाँलाई त थाहा थिएन भने अब कतिजनाले हामीलाई भन्नुभयो होला, कतिजनाले के गर्नुभयो होला, त्यो छोडिदिनुहोस्। कसलाई बोलाउने र कसलाई नबोलाउने भन्ने कुरा छोडिदिनु। तपाईँको श्रीमानसँगै आउनु भएको छ, तपाईँले के गल्ती तपाईँबाट भएको हो कि होइन यति भन्नुहोस् त। भएको हो? के गर्नुहुन्छ तपाईँ? यो गल्तीलाई स्वीकार्ने हो, सुधार्नुहुन्छ कि हुन्न त? के भन्नु न, तपाईँको श्रीमान हुनुहुन्छ यार अगाडि, तपाईँले कुरो गर्नुहोस् उहाँसँग, रिझाउन सक्नुहुन्छ भने रिझाउनुहोस्, मिल्न सक्नुहुन्छ भने मिल्नुहोस्, जे गर्नुहुन्छ उहाँलाई भन्नुहोस् न। हामीलाई त मैले सोध्ने कुराहरू मैले तपाईँलाई सोधेको मात्रै हो, सबै भन्ने कुरा त उहाँसँग तपाईँ बोल्न चाहनुहुन्न। के छ सर तपाईँ, अब तपाईँको के छ कुरा, के गर्ने अब तपाईँ कहाँ जाने यहाँबाट?
यहाँ गएर अब सिधै घर जान्छ, घर गएर अनि त्यसको बाबुआमालाई बोलाएर त्यहीँ छलफल गर्नुपर्छ, के गर्नुपर्छ, के के गर्नुपर्छ।
घर जाने? घर परिवारलाई थाहा छ कि छैन?
हाम्रो घर परिवारलाई
अनि उहाँको घर परिवारलाई, तपाईँको ससुरालपट्टि
खै त्यो त थाहा भयो भनेको भन्छन्, त्यसले थाहा भएन। अब भन्न त्यसले किन भन्छ, यो एक हप्ता जति
ससुरालसँग सम्बन्ध कस्तो छ तपाईँको?
ससुरालीसँग त त्यस्तो नराम्रो खासै छैन होइन।
तपाईँको विश्वास मान्नुहुन्छ नि
ससुरालीतिर त विश्वास भन्दा पनि यस्तो मेरो कुरा सुन्दैनन्, फेरि सुन्दैन, कसैले पनि सुन्दैन।
ससुरालतिर? सुन्नुहुन्छ। हजुर।
मैले पहिला पनि भनेको, अहिले पनि भनेको, सुन्दैनन् मेरो कुराहरू। कतिचोटि भने, कतिचोटि सम्झाएँ, त्यस्तै त्यो कुरामा उठ्नु हुन्छ नि त टिकटहरू के गरेर हिँडेछ, कसरी गरेर हिँडेछ हेर्नुहोस् भन्दाखेरि कुरा त्यति राम्रोसँग सुन्नु भएन।
त्योभन्दा अगाडि तपाईँले आफ्नै आँखाले पनि केही कुराहरू देख्नु भएको थियो?
आफ्नै आँखाले देखेको, म घर नहुँदाखेरि कस्तो आफ्नै आँखाले भन्दा
केही उहाँको नराम्रो गतिविधिमा
अगाडि चाहिँ देखिएन होइन, अगाडि चाहिँ देखिएन, तर भन्ने मान्छेहरू थुप्रै त, तर भन्नेको पछाडि लाएर आफ्नो
तपाईँले विश्वास गर्नु भएन, अरूले जे पनि भन्छन् तर आफ्नो आँखाले देख्नु पऱ्यो भन्ने हो। अब तपाईँले देख्नुभयो,
भन्ने भयो। अहिले चाहिँ देखियो, मजाले देखियो।
आफ्नै आँखाले देख्नुभयो नि, स्वीकार्नु भयो नि उहाँले,
अब अहिले चाहिँ मजाले देखियो। स्वीकारे पनि, अब उसले नस्वीकारे पनि एकचोटि चेक गरेर पनि थाहा भइहाल्छ।
चेक थाहा भइहाल्छ। अब के छ त तपाईँ, के छ त अब यस पछाडिको तपाईँको विचार भनेको त्यहीँ गएर सल्लाह गरेर, सल्लाह चाहिँ के गर्ने त? आफ्नो मनमा त केही बनाएर आउनु भयो होला नि त, यो गर्छु त्यो गर्छु भनेर।
त्यो अब सल्लाह भन्दा नि अब तिनीहरूको रियाक्सन कस्तो हुन्छ बोलाइसकेपछि होइन, कुरा कस्तो राख्छन्, अब उतैबाट यस्तो पेटमा बच्चा बोकेर आएको छ होइन, अब तिनीहरूले के भन्छन्, अब घर गएर अब छोरा मलाई चाहियो यस्तो उस्तो भनेर केस हाल्छु भनेर भनेछन् अरे भन्ने कुरा सुनेको थिएँ मैले। कसरी हाल्छन्, के गरेर हाल्छन् होइन, मेरो गल्ती भएको मैले केस हालेर म उस गर्छु लज्जा हाल्नुपर्ने होइन, ठिकै छ केस हाले पनि हालोस्
सोध्नु नि त तपाईँ, उहाँले त बोल्नु भयो नि, तपाईँ सोध्नु, तपाईँले के के सोध्न मन छ?
हो। घर आएर छोरा मैले लेख्छु, मैले केस हाल्छु भनेर उनकै आमा बाउलाई भन्नुभएको थियो अरे। हजुरले मैले सुनेको थिएँ।
कहिले भन्नु त्यसो हेरेपछि त सुनिहाल्छ नि, पुरा डिटेल आइडी ह्याक गर्दै चलाइदिँदै गरेपछि देखिहाल्छ।
कसको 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 आइडी चलायो, कहिले कसले
मेरो आइडी ह्याक गरेँ होइन, थाहा छैन भने आइडी ह्याक गर्ने दुनियाँको आइडी ह्याक गर्दै हेर्दै गरेपछि थाहा हुँदैन। तिमीहरूको पनि हेर्न जान्न डिटेल।
हेर नि त।
अब डिटेलको कुरा छोडिदिनुहोस् के, डिटेलको कुरा भन्दा पनि अहिले तपाईँको जुन अवस्था छ नि म्याम सुन्नु, तपाईँको जुन अवस्था छ नि त्यो अवस्था हेरेर तपाईँको विश्वास कसैले गर्दैन, बुझ्नुभयो नि? थाहा छ कसरी सहनु भएको छ होला कि उहाँले? तपाईँ त अझ मजाले आइडी ह्याक भयो, तिम्रो पनि हेरौँ न भनेर भन्नुहुन्छ कि उहाँले अहिलेसम्म त्यस्तो गरेको केही छ तपाईँसँग? सायद आज यो तपाईँले यही काम नगरिदिएको भए तपाईँले केही गर्नै पर्थेन कि। आएर सम्बन्ध तपाईँलाई बस्न मन थिएन भने सम्बन्ध विच्छेद गरेर डिभोर्स गरेर आफ्नो जिन्दगी जिउन सक्नुहुन्थ्यो नि त। न आज उहाँलाई हेर्न लायक बनाउनु भयो, न तपाईँले आफैले आफैलाई हेर्न लायक बनाउनु भयो। अब के होला यसपछि ल भन्नु त? के गर्नुहुन्छ? यो बच्चालाई हुर्काउनु पऱ्यो नि त। अब तपाईँ त यहाँ बच्चा फाल्न आउनु भएको थियो, तपाईँको आवाजमै छ यहाँ, त्यो पनि सुनाउँछु म। काठमाडौँ किन जाँदैछौ भन्दाखेरि काठमाडौँ यो कारणले जाँदैछु कि म पेटको भएको बच्चा फाल्न जाँदैछु। तपाईँलाई त्यसो भए विदेशमा गएर बच्चा पेटमा ल्याउने, नेपाल भनेको त्यस्तो ठाउँ हो, त्यहाँ आएर फाल्ने, तपाईँको यही धन्दा हो? तपाईँको यही धन्दा हो? तपाईँ एउटा श्रीमानसँग नजर जुदाएर बोल्न सक्नुहुन्न, तपाईँ बाहिर कसैसँग अनैतिक सम्बन्ध गरेर पेटमा बच्चा बोकेर नेपाल आउनुहुन्छ, अझै लाज लाग्दैन तपाईँलाई? अझै श्रीमानसँग यो त्यो तपाईँको पनि हेरौँ, डिटेल हेरौँ भनेर भन्नुहुन्छ। आज गल्ती त तपाईँकै छ त, कि छैन तपाईँको गल्ती? अब घरमा कसरी जानुहुन्छ? तपाईँको घर परिवारले, तपाईँको माइतीले त उहाँको कुरै सुन्दैन रे। तपाईँको घर परिवारलाई धेरैचोटि विदेशबाटै फोन गएछ, तपाईँको छोरी यहाँ बिग्रिसकेको छ, एकचोटि सुधार्नुहोस्, एकचोटि सुधार्नुहोस् भन्दा पनि सबै ठिक छ, सबै ठिक छ मेरो छोरी भनेर भन्नुहुन्छ तपाईँको घर परिवारले। हो? तपाईँको माइती सपोर्टमा भएर तपाईँको यति ठुलो दम्ब गर्न सक्नुभएको हो? अब यो कुरो म झड्केर म बोल्दिनँ, तपाईँले यति मात्रै भनिदिनु त, तपाईँबाट गल्ती भएको हो?
कतिचोटि भन्ने हो?
किन गल्ती गर्नुभयो त? नजानेर गल्ती भयो। तर म यो कुरा मान्दिनँ, किन भन्दाखेरि तपाईँको व्यवहार नै त्यही किसिमको थियो अरे कि। गल्ती त एकचोटि हुन्छ त, झुक्किएर हुन्छ नि त। तपाईँले त आज एउटा बच्चा मार्छु भनेर आउनुभएको हो नि त, तपाईँ त एउटा भ्रूणलाई मार्छु भनेर आउनुभएको हो नि त। तपाईँको मनमर्जी चल्छ? पेटमा बच्चा ल्याउने, नेपाल आएर फाल्ने, बच्चा मार्ने तपाईँको मनमर्जी चल्छ? अझ कतिचोटि भन्ने भनेर जडको ठुलो स्वर गर्नुहुन्छ। यदि यहाँ उस्तै महिलाहरू हुन्थ्यो भने थाहा छ नि तपाईँको अवस्था के हुन्थ्यो, बुझ्नु भएको छ? अझै लाज शरम पचाएर भन्नुहुन्छ, अझ कतिचोटि भन्नु भनेर। जतिचोटि सोध्छु त्यतिचोटि भन्नु न। तपाईँले के गर्नुहुन्छ? यो बच्चा फालेर जानुहुन्छ हो? फाल्न आउनुभएको होइन त? बोल्नुहुन्न? ल ठिक छ दर्शक महानुभावहरू, मैले केही पनि बोलिनँ, बाँकी उहाँहरूको कुराकानी रहनेछ। उहाँले अब आज घरै लगेर जानुहुन्छ। हामीले डाइरेक्ट उहाँलाई एयरपोर्टबाट नै समातेर यहाँ लिएर आएका छौँ, किनकि उहाँ कसैलाई पनि सम्पर्क नगरी, न आफ्नो श्रीमानलाई न कसैलाई पनि फोन नगरिकन नेपाल आउनुभएको थियो। उहाँको खास कारण भनेको बच्चा फाल्नु नै थियो। नेपाल आएर बच्चा फाल्नकै लागि नेपाल आउनुभएको थियो र उहाँलाई हामीले एयरपोर्टबाटै समात्यौँ। उहाँलाई सायद थाहै थिएन कि म एयरपोर्टबाट समातिन्छु भनेर पनि थाहा थिएन। आज समातिनु भएको छ। यो कुरो तपाईँकै अगाडि छ, आफ्नै अगाडि देख्नु भएको छ। र उहाँ प्रेग्नेन्ट हुनुहुन्छ, मैले भनिराख्नु पर्दैन, यो सम्पूर्ण कुराहरू छ। यसको अब जाँच चेक जाँच पनि हुनेछ, यो सबै कुरो पछि नै थाहा होला। अब यहाँबाट घर जाने होइन त सर?
अब यहाँबाट घर गएर अनि
घर जाने केमा जाने? गाडीमा जाने कि रिजर्भमा जाने?
गाडीमै जाने हो।
गाडीमा जाने। ल
यो मान्छे कि मान्दैन फेरि यो गाडीमा जान लाग्छ, हिँड्दै जान्छ, हिँड्दै हिँड्दै।
अब त्यसको लागि अब तपाईँले आफ्नो हो त्यही त भने अब कसरी जानुहुन्छ? अब गाडीमा जाँदाखेरि त सार्वजनिक यातायात भयो होइन, अब त्यहाँ यताउता हुन्छ, कतिखेर फेरि फुत्तै झरेर भाग्नुभयो भने भाग्नुभयो नि त। के छ तपाईँको अब प्लान भन्नु?
अहिले हेरौँ त्यहाँ रिजर्भ के कसो छ।
ओके ल, अब एकछिनमा उहाँहरूको कुराकानी हुन्छ, त्यसपछिको बाँकी हामी सँगसँगै जानेछौँ उहाँहरूसँगै। यो कुरो जबसम्म निक्लिँदैन, किनकि उहाँ व्यक्ति एउटा कि श्रीमान एउटा केटा मान्छे यति पीडित हुनुहुन्छ, मैले बुझेअनुसार यति पीडित हुनुहुन्छ, यति पीडित हुनुहुन्छ नि, आज आफ्नै श्रीमती 23 महिनापछि नेपाल फर्किँदैछ, अर्काको पेट बोकेर आउँदाखेरि उहाँलाई कस्तो भयो होला के सोच्नु न। जतिसुकै घृणा लागे पनि, जतिसुकै नराम्रो भने पनि एउटा मनभित्र चाहिँ के बुझ्यो होला, के बज्यो होला, के चाहिँ भन्यो होला के, यो कुरो सोच्न जरुरी छ। यो कुरो अन्तिमसम्म हामीले देखाउनेछ आजको लागि यति नै भने। अब तपाईँको प्रोसेस के छ तपाईँले गर्नुहोस् है त, हामी तपाईँको सपोर्टमा छौँ, बुझ्नुभयो नि।
हस् धन्यवाद।
तपाईँलाई जे चाहिन्छ, जे गर्न मन लाग्छ तपाईँले भन्नुहोस् हामीलाई, हामी तपाईँको सपोर्टमा छौँ। किनकि आज तपाईँ जस्ता धेरै पीडितहरू छन्, आज तपाईँले त थाहा पाउनुभयो यस्ता धेरै मान्छेहरू छन् कि श्रीमतीलाई विदेश पठाउने, अर्कैको बच्चा ल्याएर नेपालमा फाल्ने ठाउँ त होइन नि त सर, यो हो त होइन नि त, एउटा बच्चा मार्नु त पाप हो नि त।
होइन होइन, पासै हो।
ल बाँकी के छ त्यो हामी जानकारी गराउनेछौँ। अहिले यति नै भने हस्, thank you.